हत्याकाण्ड र मृत्युदण्डको बहस, विश्वका 13 देशको कडा कानुन र नेपालको कानुनी सीमा। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा घटेको 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको विभत्स, पाशवी र अमानवीय बलात्कारपछिको हत्या प्रकरणले यतिबेला सिङ्गो देशको चेतनालाई स्तब्ध, आक्रोशित र आन्दोलित बनाएको छ। केवल 3 वर्षकी कलिलो कोपिलामाथि भएको यो क्रूरता अपराधको समाचार बाहिरसँगै मेचीदेखि महाकालीसम्मका आम नागरिक, अधिकारकर्मी र पीडित परिवारका सदस्यहरू सडकमा ओर्लिएका छन्। काठमाडौँको माइतीघर मण्डलदेखि ग्रामीण चोकहरूसम्म र सम्पूर्ण सामाजिक सञ्जालका भित्ताहरूमा एउटै गर्जन र खरो आवाज निरन्तर घर्किरहेको छ। यी अमानवीय राक्षसहरूलाई कुनै दया नदेखाई सोझै फाँसी वा मृत्युदण्डको सजाय दिए। यस्तो विरक्त लाग्दो र अमानवीय घटनाले नागरिकको समाजमा उत्पन्न गराएको तीव्र आक्रोश यति गम्भीर छ कि मानिसहरूले देशको कानुन संशोधन गरेरै भए पनि यस्ता क्रूर अपराधीहरूलाई सार्वजनिक रूपमा फाँसीको फन्दामा झुन्ड्याउनु पर्ने वा गोली हानेर मृत्युदण्ड दिनुपर्ने कडा माग गरेका छन्। तर आम नागरिकको यो चरम आक्रोश, आँसु र जनदबाव भन्दा नेपालको वर्तमान कानुनी तथा संवैधानिक धरातल भने ठ्याक्कै विपरीत र असहाय अवस्थामा उभिएको छ। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 16 को उपधारा 2 मा स्पष्ट रूपमा कसैले पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने संवैधानिक प्रतिबन्ध लगाएको छ। यसका साथै नेपालले अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी विभिन्न सन्धि र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरूमा हस्ताक्षर गरिसकेकाले राज्यले चाहँदैमा पनि कानुनी रूपमा मृत्युदण्डको सजाय पुनः बिउताउन सक्ने अवस्था छैन। यही संवैधानिक सीमाका कारण नेपालमा कानुनी रूपमा मृत्युदण्डको ढोका पूर्ण रूपमा बन्द छ, जसले गर्दा गरिमा चौधरी जस्ता निर्दोष बालिकाका हत्याराहरूले जस्तोसुकै क्रूर अपराध गरे पनि बढीमा जन्मकैदको सजाय काटेर उम्कन सक्ने बाटो खुला रहन्छ। नेपालमा कानुनी सीमा र संवैधानिक बाध्यताका कारण जघन्य अपराधीहरूले पनि जीवितै रहने अधिकार पाइरहेका छन्। विश्वका धेरै देशहरूले भने आफ्ना बालबालिका र महिलाको सुरक्षाको लागि यस्ता अपराध विरुद्ध अत्यन्तै कठोर कानुनी प्रावधान लागू गरेका छन्। हाम्रै छिमेकी मुलुक भारतको कानुनी व्यवस्थालाई हेर्ने हो भने सन् 2013मा आएको एन्टी रेप बिल र त्यसपछिका कानुन संशोधनहरूले साना बालबालिकामाथि हुने क्रूर बलात्कारका घटनामा 14 वर्षको कडा जेल सजायदेखि लिएर जन्मकैद र गम्भीर प्रकृतिका घटनामा सोझै मृत्युदण्डसम्मको सजाय तोकेको छ। त्यसैगरी अर्को छिमेकी देश पाकिस्तानमा पनि सामूहिक बलात्कार, बाल यौन दुर्व्यवहार र महिलामाथि सार्वजनिक रूपमा अमानवीय आक्रमण गर्ने अपराधीहरूलाई फाँसी दिएर मृत्युदण्डको सजाय दिने स्पष्ट कानुनी व्यवस्था छ, जसले अपराधीहरूलाई अपराध गर्नु अघि 100 पटक सोच्न बाध्य बनाउँछ। पूर्वी एसियाको प्रमुख शक्ति राष्ट्र चीनमा भने बलात्कार जस्तो जघन्य अपराध विरुद्ध कुनै पनि किसिमको सम्झौता वा दया देखाइँदैन। चीनमा बलात्कार प्रमाणित हुनसाथ अपराधीले ढिलाइ नगरी फाँसी वा गोली हानेर मृत्युदण्ड दिने कडा प्रशासनिक परम्परा छ भने कतिपय अवस्थामा अपराधीलाई सधैँका लागि नपुंसक बनाउने सजाय समेत कार्यान्वयनमा ल्याइन्छ। अर्कोतर्फ उत्तर कोरियाको शासन व्यवस्थामा यस्ता अपराधीहरूलाई झनै डरलाग्दो सजाय दिइन्छ। त्यहाँ बाल यौन दुर्व्यवहार वा बलात्कारका संलग्न अपराधीहरूलाई कुनै पनि कानुनी ढिलासुस्ती नगरी फायरिङ स्क्वाड मार्फत सार्वजनिक रूपमा गोलीको वर्षा गरेर मृत्युदण्ड दिइन्छ। यी देशहरूको मुख्य उद्देश्य नै अपराध गर्ने मनसाय बोकेका व्यक्तिहरूको मनमा कानुनको भयानक डर पैदा गराउनु हो। खाडी तथा मुस्लिम मुलुकहरूको कानुनी व्यवस्था झनै कठोर र आक्रामक देखिन्छ, जहाँ साउदी अरब जस्तो देशमा बलात्कारीलाई औषधि दिएर बेहोस बनाई सार्वजनिक स्थलमा मानिसहरूकै अगाडि टाउको काट्ने शिरछेदन भयानक सजाय दिइन्छ। त्यसैगरी इजिप्ट र इरान जस्ता मुलुकहरूमा पनि बलात्कारीलाई सार्वजनिक स्थानमा फाँसीको फन्दामा झुन्ड्याएर मृत्युदण्ड दिइने कानुनी प्रावधान छ। कतिपय गम्भीर र अमानवीय घटनाहरूमा भने इरानमा अपराधीलाई सार्वजनिक रूपमा ढुङ्गाले हानेर ज्यान लिनेसम्मको कडा सजाय तोकिएको छ। यस्ता कठोर सजायका कारण ती देशहरूमा बालबालिका र महिलामाथि हुने यौनजन्य हिंसा तथा अपराधको दर तुलनात्मक रूपमा निकै कम रहने गरेको तथ्याङ्कले देखाउँछ। यता पश्चिममा तथा विकसित प्रजातान्त्रिक देशहरूमा भने मृत्युदण्डको सट्टा जीवनभर जेलमै सडाउने वा अत्यन्तै कडा कारावासको सजाय दिने कानुनी ढाँचा तयार पारिरहेको छ। जापानमा बलात्कारको कसुरमा कम्तीमा 20 वर्षदेखि आजीवन कारावासको सजाय हुन्छ भने बलात्कारको क्रममा बालिकाको मृत्यु भएमा वा घातक क्षति पुगेमा मृत्युदण्डसम्मको कानुनी व्यवस्था छ। त्यसैगरी संयुक्त राज्य अमेरिकामा राज्य र सङ्घीय कानुन अनुसार सजायको प्रकृति फरक भए पनि बालबालिकामाथि हुने बलात्कारमा सम्पूर्ण जीवनभर आजीवन जेलमा थुन्ने कठोर कानुन छ, जहाँ अपराधीले जेलबाट कहिल्यै बाहिर निस्कने अवसर पाउँदैनन्। युरोपेली मुलुकहरूको कानुनी अभ्यासलाई हेर्दा फ्रान्समा बलात्कारको लागि कम्तीमा 15 वर्षको जेल सजाय तोकिएको छ, जुन अपराधको क्रूरता र क्षतिको मात्रा हेरेर 30 वर्ष वा आजीवन कारावाससम्म लम्बिन सक्छ। इजरायलमा बलात्कारको कसुर प्रमाणित भएमा 16 वर्षदेखि आजीवन कारावासको सजाय हुन्छ, जहाँ यौन दुर्व्यवहारका अन्य स्वरूपहरूलाई पनि उत्तिकै गम्भीर मानिन्छ। त्यसैगरी नर्वेमा आपसी सहमति बिनाको जुनसुकै यौन व्यवहारलाई बलात्कारको श्रेणीमा राख्दै 4 देखि 15 वर्षसम्म कडा जेल सजाय दिइन्छ भने रुसमा अपराधको गम्भीरता हेरेर 10 वर्ष समयसम्म जेलमा सडाउने व्यवस्था छ। विश्वका यी विभिन्न 13 देशको कानुन, सजाय र कानुनी प्रक्रियाको तुलनात्मक अध्ययन गर्दा एउटा कुरा स्पष्ट हुन्छ, अधिकांश मुलुकहरूले अपराधीलाई कि त समाजबाटै सधैँको लागि उन्मूलन गर्ने मृत्युदण्ड दिने कि त बाँकी सम्पूर्ण जीवन जेलभित्रै सडाउने नीतिमार्फत आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गरेका छन्। उनीहरूले कानुनलाई कागजी पाना मात्र सीमित नराखी व्यवहारमै कार्यान्वयन गरेर अपराधीहरूका लागि समाजलाई सुरक्षित र भयभीत बनाएका छन्। यसले गर्दा ती देशहरूमा राज्यको कानुनी उपस्थिति बलियो रूपमा महसुस हुन्छ। यसको ठिक विपरीत नेपालमा भने गरिमा चौधरीको विभत्स हत्यापछि वर्तमान कानुन अत्यन्तै फितलो, खुकुलो र अपराधी मैत्री भएको भन्दै नागरिक स्तरमा चरम असन्तोष व्यक्त भइरहेको छ। विद्यमान कानुनमा रहेका विभिन्न छिद्रहरू, राजनीतिक पहुँच र विभिन्न बहानामा सजाय मिना हुने परिपाटीका कारण अपराधीहरूले केही वर्षमै सजिलै उन्मुक्ति पाउने आशंका आम जनतामा व्याप्त छ। यही कानुनी कमजोरीका कारण नेपालमा अपराधीहरूको मनोबल बढ्दै गएको, बालिकाहरू आफ्नै घर र गाउँमा समेत असुरक्षित बन्दै गएको गम्भीर आरोप नागरिक समाजले लगाउँदै आएको छ। अन्ततः संविधानको धारा 16(2 ले मृत्युदण्डलाई प्रतिबन्ध लगाएको भए तापनि अब राज्यले जनताको यो आक्रोश र अबोध बालबालिकाको सुरक्षालाई गम्भीरताका साथ लिनै पर्छ। 3 वर्षीय गरिमा चौधरी जस्ता अबोध बालबालिकामाथि क्रूर अपराध गर्ने राक्षसहरूलाई कम्तीमा पनि कुनै पनि राजनीतिक वा प्रशासनिक बहानामा कैद मिना नहुने गरी जीवनको अन्तिम साससम्म बिना प्यारोल जेलमै सडाउने गरी कानुनमा संशोधन गर्नै पर्छ। यदि राज्यले अझै पनि फितलो कानुनको ढाल ओढेर बसिरह्यो र कठोर सजायको व्यवस्था गरेन भने समाजमा यस्ता जघन्य र पाशविक अपराधहरू रोकिनको साटो झनै भयावह रूपमा बढ्दै जाने निश्चित छ। उज्यालो विशेषको अङ्कित नै हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोचन चाहन्छु। नमस्कार।
Extreme Energy Drink.